सुशीला कार्कीका अभिव्यक्ति पनि हामीले संसदबाटै राष्ट्रिय सभाबाट हेऱ्यौँ, उहाँका कुराहरू पनि राम्रै थिए। सबै कुराहरू हेर्दाखेरि पोजिटिभ वेमा देशको यो निर्वाचनको माहौल गइराखेको देखिन्छ। यद्यपि एकजना पेसागत हिसाबले अधिवक्ता, हजुर, मैले यो प्रश्न यहाँलाई गर्न मिल्छ मिल्दैन, तर जेनजीहरूको जुन किसिमको चाहिँ यो माहौल जे बन्यो, जेनजीहरूको आन्दोलन पश्चात देश जुन बाटोमा गयो, जसरी चाहिँ देशमा यति ठुलो चाहिँ तहस नहस भयो, आगजनी भयो, दुनियाँ भयो, अनि यसमा पुरानाहरूले नयाँलाई आरोप लगाइरहेको अवस्था हो, नयाँहरूले पुरानालाई। अब यहाँ झट्ट हेर्दाखेरि अब लुसिफरका कुराहरू पनि आएका छन्, अझै बालेनलाई भनिएको छ, सौरभजीले भन्नुभएको हो सबैभन्दा पहिला। अनि यो सम्पूर्ण कुरा हेर्दै गर्दाखेरि यो ठ्याक्कै यहाँका आँखाले चाहिँ यो देशलाई यति धेरै यो जुन तरिकाले चाहिँ वितण्डा मचाइयो यो बिचमा भदौको 23 र 24 का घटनालाई हेर्ने हो भने यसमा दोषी, सबैभन्दा ठुलो दोषी चाहिँ को हो जस्तो लाग्छ हजुरलाई?
यसमा सबभन्दा पहिलो कुरा चाहिँ हाम्रा राजनीतिक ठुला दलहरूको अग्रज नेताहरूको
हजुर। तर उहाँहरू त बालेनले जलाएको भनिरहनु भएको छ, रविले जलाएको भनिरहनु भएको छ।
उहाँहरूले सही दिशामा देशलाई चलाउन सक्नुभएको भए, शासन सत्ता चलाउनु भएको भए देशले फड्को मार्थ्यो, देशमा विकास हुन्थ्यो, यहाँ रोजगार हुन्थ्यो, हरेक नागरिक स्वरोजगार हुन्थे।
हजुर। हजुर।
यो पासपोर्ट लिएर खालि हिँडिहाल्नु पर्ने अवस्था हुँदैन थियो, पासपोर्ट लिएर खालि बाहिरै पढ्न गइहाल्नु पर्ने, बाहिरको युनिभर्सिटीमा गइरहनु पर्ने पनि हुँदैन थियो होला, यहीँ नै हुन्थ्यो। त्यो गर्न नसक्नुको कारण यिनीहरूले त के मात्रै गर्यो भने कुन देशसँग गएर कहाँ चाहिँ श्रम सम्झौता गरिन्छ, कोरियासँग गरियो, अब जापानसँग गरौँ, अमेरिकासँग गरौँ भन्ने जस्तो मात्रै के। यहाँ नेपालमै कारखाना खोलेर, यहीँ फ्याक्ट्री खोलेर, विदेशी लगानी बढाएर यहाँ नै तपाईँको नेपालमा नै विदेशीलाई पनि, अझ नेपालीलाई होइन विदेशीलाई समेत काम गर्ने वातावरण बनाउन सक्ने दूरदर्शिता हुनु पर्यो नि त्यो नेता। खालि मेरो सालोलाई के बनाउने, कहाँ जीएम बनाउने, मेरो भान्जालाई कहाँ लाने, होइन, मेरो बुढीलाई कता समानुपातिकमा जिताउने अनि के मन्त्री बनाउने भन्नेतिर मात्रै गयो। त्यो हुँदाखेरि आज भोलि पर्सि हुँदा हुँदा त्यो चाहिँ विस्फोट भएको अवस्था। पहिलो दोषी यो अग्रज भनिएका ठुला दलका नेताहरू, जसले पटक पटक पाँचौँ पटक सातौँ पटक प्रधानमन्त्री मन्त्री भए, होइन, 18औँ 20औँ पटक पनि यहाँ मन्त्री भएका मान्छेहरू छन्।
हजुर।
तिनीहरूको अनुहार जस्ताको तस्तै छ, मान्छेलाई हेर्दा हेर्दा इरिटेट भइसक्यो, होइन। आज पनि त्यही मन्त्री छ, भोलि पनि त्यही मन्त्री छ, काम उत्लो भाङ छैन, होइन।
हामीले सरको कुरा एकछिन रोकेँ। हामीले अलिअलि थाहा पाउँदाखेरि अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुस भनेर सुनेको, उहाँको कति कार्यकाल भयो त्यति बेला हामीलाई थाहा हुँदैन थियो। त्यसपछि अर्को आयो, अर्को आयो, अर्को आयो, अहिले डोनाल्ड ट्रम्प दुईचोटि रिपिट भएको हो, त्यो पनि लगातार होइन। अनि अब त्यो 2052 सालमा पहिलोपटक प्रधानमन्त्री भएका शेरबहादुर देउवा चाहिँ अब पनि प्रधानमन्त्री हुनको लागि लागिराख्नुपर्ने। उता जर्ज डब्लु बुसलाई चाहिँ अमेरिकनहरूले चिन्लान्, बाँकीले बिर्सिसकेको अवस्था छ नि त। अनि यो अवस्था भइरह्यो भनेर नै हटाउन खोजिएको त होला पक्कै पनि।
यो त्यही हो, तपाईँको चाहिँ यिनीहरूले काम दिन सकेन, काम गर्न सकेनन्, एक खालको भ्रष्टाचार बढ्यो देशमा, व्यक्त भए, होइन।
हजुर।
अब नातावाद भयो, कृपावाद भयो, काम देशको लागि एउटा राष्ट्रको उन्नति हुने काम केही पनि भएन। जनता दिनदहाडै तपाईँको भोक भोकै मर्नुपर्ने अवस्था भयो, होइन। विद्युत छैन, पानी छैन, सबै कुरो छैन, होइन, बाहिरै हिँड्नुपर्ने, रोजगार छैन, यस्तो अवस्था बन्यो।
हजुर।
यो जर्जर अवस्थाको परिणाम चाहिँ स्वस्फूर्त रूपमा यो आउनुपर्ने आउने नै थियो कि एक दिन आउने नै थियो। त्यो प्रचण्डले त पहिले बोलिसकेको थियो, एक दिन चाहिँ जनताले चाहिँ लखेट्छ है भनेर, होइन, भनेको यिनीहरूलाई पनि थाहा थियो कि, तर कहिले हुन्छ थाहा थिएन, यो भएको हो। अब
छिमेकमा भएको देखेपछि सुध्रिनु चाहिँ पर्थ्यो।
पर्थ्यो। तर अब यसलाई चाहिँ के भने यसलाई कुनै पनि मुभमेन्ट चलाउनलाई चाहिँ अब एउटा कोही न कोहीले नेतृत्व चाहिँ लिनुपर्ने हुन्छ, कोही न कोहीले चाल्नुपर्ने हुन्छ।
हजुर।
अब यो हाम्रै देशका हाम्रै साथीहरूले, हाम्रै जेनजीहरूले मात्रै चलायो भन्ने चाहिँ होइन। यसको अब यसको प्रयोग चाहिँ अब यसको रिमोट चाहिँ बाहिरबाट पनि चल्यो कि भन्ने पनि छ, त्यो चाहिँ गलत हो, होइन, गलत भयो।
हजुर।
तर मुख्य चाहिँ यहाँले अघि भन्नुभयो यो जसले राज्य सत्ता चलाइरह्यो, सदियौँदेखि चलाइरहे, जब प्रजातन्त्र आयो 46 सालदेखि 47 कन्टिन्यू चलाइरहे, तिनीहरूले गर्न नसके यो काम चाहिँ एउटा कामयाबी नभएको परिणाम हो यो भन्ने मलाई लाग्छ।
भोलि आफ्टर इलेक्सन देशको अवस्था कस्तो हुन्छ जस्तो लाग्छ यहाँले, यहाँको नजरले हेर्दाखेरि?
यस्तो छ सर, यो नेपालको भूराजनीति यस्तो छ जो तपाईँको हाम्रो हातमा हुँदैन रहेछ कि। त्यो यहाँ नै पुग्नुभयो भने पनि, म नै पुगेँ भने पनि, अब अहिले हर्क साम्पाङजीको आफ्नो भुइँ फुट्टा तरिकाले आफ्नो तरिकाले कोसिस गरिरहनु भएको छ, भुइँ मान्छेको तरिकाले होइन, उहाँ नै पुग्नुभयो भने पनि यहाँ चाहिँ के हुन्छ भने हस्तक्षेप भइहाल्छ कि, विदेशी हस्तक्षेपको त एकदमै प्रत्यक्ष असर परिहाल्छ होइन।
पर्छ, पर्छ, हजुर।
अब इन्डियाले नेपालको लागि 8 अरब समथिङ 9 अरब त बजेट छुट्याउँछ होइन, अब उसले त्यतिकै छुट्याउँछ, हजुर नमस्कार त कहाँ भन्छ त होइन,
त्यो त आफ्नै एउटा देशको प्रान्तको लागि छुट्याए जस्तो भयो त्यो त।
त्यो गरिरहेको छ। अब हामीले विभिन्न चाहिँ मुलुकबाट दिएको अनुदानहरूको लागि हामीले चाहिँ नमस्कार गर्नु परिरहेको अवस्था हुँदाखेरि तपाईँको हाम्रो हातमा हुँदैन रहेछ। त्यो जसको चाहिँ इन्ट्रेस्ट रहन्छ, जसले हाम्रो भू राजनीतिमा खेल्नलाई उहाँ इन्ट्रेस्ट राखेका हुन्छ, तिनीहरूले चाहिँ के गर्दो रहेछ भने नेपालको चाहिँ शक्ति सम्पन्न एउटा चाहिँ सरकार बनोस् भन्दैन रहेछ, त्यसले चाहिँ अलिक कमजोरै बनोस् होइन, कमजोर बन्यो भने अनि हामीले भनेको त्यो मान्छ, त्यसले मानेन भने यसलाई फालेर त्यसो गरौँ भन्ने पनि हुँदो हो। ठ्याक्कै त्यही भएको छ अहिले। अब न कङ्ग्रेसको बहुमत आउने देखिन्छ, न एमालेको आउने देखिन्छ, न राजसभाकै आउन सक्छ। उहाँहरूले भन्नुहुन्छ 151 त भन्नुभएको छ, भलै आओस् होइन, 151 नै आओस्, स्थायी सरकार बनोस् होइन, एउटा पार्टीले बहुमत ल्याओस्, स्थायी सरकार बनाओस्, 5 वर्ष चलाओस् होइन, बिचबिचमा 5-7वटा दल मिलेर फेरि गजुङ र गुजुङ गर्ने अनि 6 महिनामा भत्ताभुङ्ग हुने फेरि गर्नुभन्दा देशले
यो त अलिकति हाइपोथेटिक नै पनि हो कि होइन? बरु जुनसुकैको आओस्, स्थायी हुने हिसाबले आओस्।
स्थायी सरकार आवश्यक छ होइन। यति हुँदाहुँदै पनि स्थायी सरकार हुँदै गर्दा पनि भन्दै गर्दा पनि के चाहिँ हुनु पर्यो भने यो त हामी प्रजातान्त्रिक व्यवस्थामा छौँ, यो त बहुत ठुलो एउटा सङ्घर्षले नेपाली जनता हाम्रा अग्रजहरूले एउटा चाहिँ बलिदान दिएर आएको एउटा चाहिँ व्यवस्था हो, यसलाई खतरा हुनु चाहिँ भएन होइन, यो खतरा हुनु चाहिँ भएन। त्यसको लागि चाहिँ के हो त भन्दा अन्ततोगत्वा गएर फेरि दल नै हो नि त होइन। ठिक छ, नयाँ दलको स्पष्ट विचारहरू, स्पष्ट नीतिहरू आइसकेको छैन, योगदान कम छ, तथापि उहाँहरू पनि त अवसर पाउनु भने त बिस्तारै बन्नु होला नि त, आशा गरौँ न।
कङ्ग्रेस पनि त कुनै दिशामा नयाँ थियो।
त्यो त्यसैले नयाँ आउनु बित्तिकै बिग्रिहाल्छ भन्ने चाहिँ मेरो मत चाहिँ छैन। यहाँ त के छ भने नयाँ आयो भने त यहाँ जेनेरेसीले जस्तो देश त बर्बाद बनाइहाल्छ भन्ने छ होइन।
विदेशी एजेन्ट।
बर्बाद योभन्दा कति हुनु पर्यो,
45भन्दा तलको एजको मान्छे उठ्ने बित्तिकै एजेन्ट भइहाल्छ त्यो त अहिले यति बेलाको।
त्यो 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 गलत हो, त्यो भनाइ गलत हो। त्यसैले पनि बालेनजीले जित्नुहोस्, मेरो लागि त स्वागत छ होइन, मेरो लागि मेरो तर्फबाट बधाई छ। उहाँले जेलेन्स्की भइहाल्नुहुन्छ, देश चाहिँ उहाँ इन्डिया मिलाइहाल्नुहुन्छ भन्ने खालको जुन अहिले लागिरहेछ यी गलत हुन् होइन। देश तपाईँको चाहिँ एक खालको ऊ चाहिँ हाम्रो सार्वभौमिकता हाम्रो भन्ने, राष्ट्रियता हाम्रो भन्ने हामीले भनिरहँदाखेरि पनि हामी भू राजनीतिको एउटा घेराबन्दीभित्र छँदैछौँ। त्यो नयाँ साथीहरू आउँदा पनि पर्नुहुन्छ, पुराना साथीहरू हुँदा पनि पर्नुहुन्छ होइन। कसले बढी दबाब लिने वा नलिने भन्ने कुरा एउटा पाटो होला, त्यो हुन्छ। नयाँ साथीहरू आउनुपर्छ भन्ने नै मेरो चाहिँ धारणा।
अन्तिममा हजुरलाई लागेका केही कुराहरू जुन चाहिँ छुटेको जस्तो लागेका छ भने त्यो कुराहरू राख्न सक्नुहुन्छ।
विशेषतः हामी धेरै पछि भेट भयौँ फेरि होइन, फेरि हामी हजुरको मिडिया मार्फत केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ।
अफकोर्स, हजुर।
अब हामी चुनावको हुन त म राजनीतिज्ञ पनि होइन होइन, विश्लेषक पनि होइन खास भन्यो भने। यहाँले राजनीतिक विषयमा हामी छलफल गऱ्यौँ। अहिले चुनाव छ, चुनावको बारेमा के होला, फल्नाले जित्ला कि हार्ला, कसो यो भयो भने के हो भन्ने हिसाबमा छलफल गरियो।
नागरिककै हैसियतबाट पनि त यो गरिनु पर्थ्यो। हजुर।
विशेष गरी म कानुनी पाटोमा नै हामी छलफल गर्ने गर्छौँ। आज नयाँ विषयवस्तुमा छलफल गर्ने अवसर दिनुभयो होइन।
हजुर। यहाँसँग माओवादीका पनि कुराहरू, पूर्व माओवादी भनौँ, का पनि कुराहरू उस्तै ढङ्गले, कङ्ग्रेसका पनि उसरी नै, एमालेका पनि उसरी नै, अथवा रासोपाका पनि उसरी नै आउँदै गर्दाखेरि एउटा अत्यन्तै न्युट्रल मान्छे जो आफ्नो पेसा कानुन जुन हो त्यसमा मात्रै फोकस छ, कसैलाई मिलाउनतिर पनि छैन, कसैलाई बिगार्न पनि छैन, आफ्नो सिधा हिँडेको छ र यो देशको साँच्चीकै भलो चाहन्छ यो मान्छेले भन्ने चाहिँ यहाँको आँखामा, यहाँको बोलीमा देखेको छु। यो यस्तै नै रहनुपर्छ प्रत्येक नागरिकले भन्ने अपेक्षा स्वयं मेरो पनि हो। आइदिनु भयो, एकदमै व्यस्तताका बावजुद पनि आउनु भयो। हुन त यो सबैले सबैलाई भन्ने गरेको छ, भन्ने गरेको सुनिन्छ, तर आज चाहिँ म यहाँलाई पक्कै पनि भन्छु, किनभने सठिक टाइम यहाँको फोन पनि आइराखेको थियो, तुरुन्तै अफिस पुग्छु भनिराख्नु भएको छ। त्यो हिसाबले यति महत्त्वपूर्ण टाइमलाई यहाँ मसँग दिनुभएको र यो बहसमा सरिक हुनुभएको धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर, यहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद।